नमस्कार, म जीवन ओसाज। आज यहाँहरूलाई मैले विशेष केही राम्रो प्लान लिएको छु। नेपालमा जसरी पैसा हाल्नको लागि गाउँघरमा धेरै तर्पिनुहुन्छ, त्यसले गर्दा अब चाहिँ सहज वातावरण बनेको हुनाले हामीले त्यसलाई केही इलेक्ट्रोनिकको माध्यमबाट हामीले त्यसलाई युज गर्न सिकाउँदैछौँ। कृपया भिडियोलाई अन्तसम्म हेरिदिनु होला। र मैले यो एप्सलाई ओपन गर्नको लागि सबभन्दा म पहिला कहाँ गएँ भनेपछि प्ले स्टोरमा गएँ। म तपाईँको प्लेस्तोर ओपन गरेँ। प्ले स्टोरमा मेरो पहिल्यैदेखि यहाँ छ, मैले यसलाई इन्स्टल गरेर राखेको छु। मैले यसलाई ओपन गरेँ। ओपन गर्दा बित्तिकै यहाँ एकछिन समय लिन्छ। त्यस पछाडि आयो यो नेपाल पैसा पठाउनको लागि मोबाइल प्रिपेड आयो, DTH आयो। तपाईँले जुनसुकै ठाउँमा पनि जसरी भए पनि तपाईँले पैसा पठाउनको लागि माध्यम आज हामी तपाईँलाई A to Z बताउनेछौँ। यदि तपाईँको वालमा पैसा छैन भने कसरी पैसा लिने र कसरी पैसा तपाईँले ट्रान्सफर गर्ने, नेपाल कसरी पैसा पठाउने भन्ने विषयमा म तपाईँहरूलाई A to Z बताउने छु। र मेरो साथमा हुनुहुन्छ शोभराम ओलीजी। हामीलाई उहाँले एकदमै राम्रोसँग गाइड गर्नुहुनेछ। कृपया भिडियोलाई अन्तसम्म हेरिदिनु होला। शोभराम ओलीजी।
हजुर सर, नमस्कार।
नमस्कार सर। अब मैले यो एप्सलाई ओपन गरेर त्यस पछाडि मैले यो मेरो वालेटमा चाहिँ पैसा छैन, यसलाई पैसा कसरी खिच्नु पर्यो?
ए हजुर, त्यहाँ एटिएम कार्ड छ भने त्यहाँ एड मनीलाई क्लिक गर्नुहोस् त सर।
ल सर, म एड मनीलाई क्लिक गरेँ। त्यस पछाडि
अनि त्यहाँ चाहिने तपाईँको पैसा कति हजुरलाई चाहिएको छ, हजुरलाई चाहिएको पैसा चाहिने हजुर चाहिने एड गर्न सक्नुहुनेछ।
म्याक्सिमम् मलाई चाहिएको, म धेरै वालेटमा पैसा राख्दैन, त्यसले गर्दा मैले 200 जति मैले क्लिक गरेँ। तपाईँ जति चाहनुहुन्छ त्यति तपाईँले यो वालेटमा पैसा राख्न सक्नुहुन्छ। अनि मैले 200 रुपियाँ क्लिक गरेँ सर। त्यस पछाडि म के गरौँ, एड मनी गरौँ?
अनि एड मनी लेखेको छ, एड मनीलाई क्लिक गरिदिनुहोस्।
हजुर ल, भने जस्तै जसरी जसरी शोभराम ओलीजीले भन्दै हुनुहुन्छ त्यसरी त्यसरी हामी गयौँ। तपाईँले पनि A to Z यो भिडियोलाई हेर्नुपर्नेछ। एड मनीलाई क्लिक गर्दा बित्तिकै एड कार्ड आयो यहाँ। अनि सर एड कार्ड आयो, अनि यसलाई के गरौँ सर अब?
एड कार्ड भनेपछि हजुरको एटिएम कार्डको 16 डिजिटको एटिएम कार्डको नम्बर हुन्छ, त्यो कार्ड नम्बर इन्ट्री गर्नुहोस्। अनि इन्ट्री गरिसकेपछि तलतिर चाहिने डेट अफ एक्सपायर डेट लेखेको हुन्छ एटिएम कार्डको, त्यो चाहिँ एमएमवाईमा चाहिने एड गर्नु होला।
एक सेकेन्ड सर, तपाईँले एक सेकेन्ड, तपाईँले मैले रोकेँ।
अनि
अहिले यो 16 डिजिटको नम्बर हान्न बाँकी छ।
हजुर,
16 डिजिटको नम्बर आयो तपाईँको एटिएमको छेउमा, साथमै 16 डिजिटको नम्बर हुन्छ र म चाहिँ नम्बर हान्न गएँ 5 1 0 2 7 5 0 8 2 1 88। अनि त्यस पछाडि मैले 16 डिजिटको नम्बर एड गरेँ। त्यस पछाडि के गरौँ?
हजुरको एमएमवाई भनेको छ, त्यो ठाउँमा हजुरको एक्सपायर डेट लेखेको हुन्छ, त्यहाँ कार्डमा हेर्नुहोस् तलतिर लेखेको हुन्छ, हेर्नुहोस् त सर।
मैले देखेँ, अनि हानि पनि हालेँ ल। त्यस पछाडि सिभिडब्लु नै सिभिभी।
सिबिबी नम्बर भनेको कार्डको पछाडि चाहिने 3 अङ्कको हुन्छ, धेरै हुन्छ, तर लास्टको 3 अङ्क चाहिँ इन्ट्री गर्नु होला सर त्यसमा है।
ल, एक सेकेन्ड, मैले पछाडिको लास्टको 3 नम्बर डायल गरेँ। अब भने म यहाँहरूको बिचमा प्रगति अनलाइनलाई ओपन गरिसके पछाडि तपाईँले तपाईँको घरमा बहिनी, भाउजू, आमा, बुवाको मोबाइलमा रिचार्ज गर्नको लागि कसरी यो एप्सलाई उपाय गर्नुपर्छ, यो एप्सको कसरी उपयोग गर्नुपर्छ भन्ने विषयमा म यहाँहरूको बिचमा छोटकरीमा जानेछु। यहाँहरू सबैलाई लगभग गाउँघरमा पैसा पठाउनका लागि धेरै दुःख कष्ट गर्नु पर्थ्यो, तुरुन्त चाहिँ पठाइदिए भन्ने कुरा हुन्थ्यो र कुरा गर्दा गर्दै पनि सायद कुरा बिचमै अधुरो हुन्थ्यो, धेरै महत्त्वपूर्ण कुराहरू गर्नु पर्थ्यो, बिचमा पैसा नभएका कारणले चाहिँ हाम्रो कुराहरू अधुरो रहन्थे। अब भने अधुरो हुने छैन। तुरुन्त उहाँ पैसा सकिँदा बित्तिकै तपाईँले यहाँ तुरुन्त यो एप्सको प्रगति अनलाइन एप्सको माध्यमबाट तपाईँले तुरुन्त पैसा हाल्न सक्नुहुनेछ। यसै गरी म तपाईँलाई यो मोबाइल प्रिपेड युज गर्नेछु, पोस्टपेड चाहिँ म युज गर्ने छैन। तपाईँले जुन युज गर्नुहुन्छ तपाईँले त्यसैलाई नै युज गर्न सक्नुहुनेछ। यो मोबाइल प्रिपेडलाई रिचार्ज गर्नको लागि मैले यतिखेर लाइनमा लिइसकेको छु शोभराम ओलीजीलाई। शोभराम ओलीसँग म फुल डिस्कसन गर्नेछु र तपाईँहरूको बिचमा सबै जानकारी दिनेछु। शोभराम ओलीजी।
हजुर सर, भन्नुहोस् सर।
अब मैले यो नेपालको कुन चाहिँ मोबाइलमा ठिक हाल्दा ठिक होला, प्रिपेड या पोस्टपेड?
हाम्रो सबैभन्दा पहिला चाहिँ हाम्रो गाउँघरमा चल्ने भनेको चाहिँ प्रिपेड नै हो, पोस्टपेड भनेको।
अब भने म यहाँहरूलाई नेपाल पैसा पठाउनको लागि जानकारी गराइसकेँ। कसरी आफ्नो तपाईँको ब्याङ्क एकाउन्टबाट कसरी तपाईँले यो वालेटमा पैसा लिने भन्ने विषयमा हामीले बुझिसक्यौँ पक्कै पनि। अब भने म यहाँहरूको बिचमा आउँदैछु। नेपालको घरमा तपाईँको घर दैलोमा भाउजू, बहिनी, बुवा, आमा जुनसुकैको पनि मोबाइलमा पैसा भ्यास सिद्धिएको बेलामा तपाईँ यताबाट सहजै तपाईँले पैसा हाल्न सक्नुहुनेछ। कुरा गर्दा गर्दै फोनमा पैसा ब्यालेन्स भ्याइसकेपछि तपाईँको कुरो अधुरो हुन्छ भने अब भने सहिलो उपाय आएको छ। प्रगति अनलाइनले यो उपाय लिइरहेको छ। कृपया यो उपायलाई विशेष रूपले अपनाउनको लागि मैले बिचमा लिइसकेको छु। प्रगति अनलाइनको सञ्चालक पनि हुनुहुन्छ शोभराम ओलीजीलाई। शोभराम ओलीजीसँग म तपाईँहरूको बिचमा प्रत्यक्ष कुराकानी नगरे तापनि तपाईँलाई सकभर यो सिस्टमलाई बुझाउने हेतुले यहाँहरूको बिचमा मैले शोभराम ओली लिइसकेको छु। शोभराम ओलीजी
हजुर सर, नमस्कार।
नमस्कार। तपाईँले मैले सोध्न पर्यो भने यो यहाँ थुप्रै छ, मोबाइल पोस्ट छ, त्यो प्रिपेड मोबाइल छ, डिटिएच छ, मोबाइल पोस्ट पेड छ। अनि यसमा हामीले गाउँघरको लागि सकभर राम्रो उपाय कुन चाहिँ मोबाइल युज गर्दा राम्रो होला, पोस्ट पेड या प्रिपेड?
प्रिपेडलाई क्लिक गर्नु होला, हाम्रो गाउँघरतिर त्यसमै चल्छ, प्रिपेडलाई क्लिक गर्नु होला।
ल हस्, मैले यहाँहरूको बिचमै ढिलो नगरिकन प्रिपेड मोबाइल नै मोबाइल प्रिपेडलाई यसरी मैले क्लिक गरेँ। यसरी क्लिक गरे बित्तिकै यहाँ एनसेल नमस्तेको लोगो भएको आएको छ, एनटी प्रिपेड आएको छ। त्यस पछाडि गएर स्मार्ट सेल टपअप लेखेको छ। यसमा मैले अब भने मेरो घरमा नमस्तेको सिम भएको हुनाले मैले नमस्तेलाई क्लिक गरेँ। त्यस पछाडि मलाई यहाँ आएको छ मोबाइल नम्बर लेखेको छ। शोभराम ओलीजी, मैले के यहाँ मोबाइल नम्बर क्लिक गर्नुपर्ने हो?
हजुर सर, मोबाइल नम्बर क्लिक गर्नु होला अनि कोड नम्बर चाहिँ नराख्नु होला, ओन्ली फोर नम्बर मात्रै राख्नु होला त्यहाँ।
ल मैले हजुरले भने जस्तै कोड नम्बर कुनै पनि ठाउँको कोड नम्बर नराखिकन ओन्ली मोबाइल नम्बर मात्र राखेँ। यसरी मैले नम्बर राखेँ। तपाईँले पनि यसरी नम्बर राख्न सक्नुहुनेछ। यदि इन्डियामा हुनुहुन्छ भने पछि यसरी गर्नुहुनेछ। यदि विश्वको अनि अरू अन्य कुनाहरूमा हुँदा पनि यसरी नै हो सर आइडिया?
यस्तै नै हो, कुनै विदेशको जुनसुकै ठाउँमा पनि भए तापनि रिचार्ज गर्ने तरिका यही नै हो अनि एड मनी गर्ने तरिका पनि यही नै हो।
ल मैले नम्बर एड गरिसके पछाडि मैले सबमिट गरेँ। सबमिट गर्दा बित्तिकै मोबाइल नम्बर लेखेको छ, इन्टर एमाउन्ट लेखेको छ। अब मैले भने यसमा एमाउन्ट गर्नको लागि मैले 100 रुपियाँ एकछिनको लागि इन्टर एमाउन्टमा मैले 100 रुपियाँ दबाएँ। सर यो मेरो 100 रुपियाँ इन्डियन 100 रुपियाँ काट्ने छ कि नेपाली 100 रुपियाँ काट्ने छ, अथवा चाहिँ विदेशबाट साथीहरूले 20-30 रुपियाँ हाल्नुभयो भने कसरी काट्ने छ?
होइन सर, नेपाली हिसाबले कट्ने छ अनि चाहिँ त्यहाँ भारूमा कन्भर्ट हुनेछ, नेपाली नै कट्ने हो सर पैसा त।
यदि विदेशबाट साथीले 20 रुपियाँ या 50 रुपियाँ डलर हाल्नुभयो भने?
त्यो उही हिसाबले चाहिँ ब्यालेन्स त्यहाँ देखाउने छ, विदेशी डलर त्यहाँ देखाउने छ र तपाईँको नेपाली डलर पनि त्यहीँ देखाउने छ अनि उहाँले चाहिँ नेपालीमै हो रिचार्ज गर्ने त,
ए यस्तो मतलब दुबई कतारबाट साथीहरूले जति पनि 20-30 रुपियाँ जति हाल्नुहुन्छ त्यो नेपालीमै कन्भर्ट भएर आउँछ है।
नेपालमै कन्भर्ट भएर आउने हो त्यो ब्यालेन्स पनि।
म अब भने म यहाँलाई आफ्नो एटिएमबाट कसरी पैसा तपाईँले यो वालेटमा कसरी पैसा हाल्ने भन्ने विषयमा म तपाईँलाई बताउँदैछु। मैले प्रगति अनलाइनलाई पहिला नै एप्सलाई ओपन गरिसकेको छु। त्यसरी म तपाईँको गएँ एड मनीमा। एड मनीमा जान बित्तिकै तपाईँले यसमा जति पनि तपाईँको इच्छा छ हाल्न सक्नुहुन्छ। मैले यतिखेर भने 10 रुपियाँको एन्ट्री गर्दैछु तपाईँहरूलाई देखाउनको लागि। तपाईँ यसरी जानुहुनेछ। 10 रुपियाँ मैले एन्ट्री गरेँ। त्यस पछाडि गएर एड मनीमा क्लिक गरेँ। एड मनीमा क्लिक गर्दा बित्तिकै हल्का घुम्छ। त्यस पछाडि आएर एड कार्ड लेखेको छ। यहाँ तपाईँको एटिएममा भएको 16 डिजिटको नम्बर तपाईँले यहाँ हाल्नुपर्नेछ। अब भने म तपाईँलाई मेरो एटिएममा रहेको 16 डिजिट नामको कार्ड नम्बर एन्ट्री गर्दैछु।
यसरी मैले 16 डिजिटको नम्बर एन्ट्री गरिसकेँ। अनि त्यो तल गएर तपाईँको यो एटिएम कार्ड कहिलेसम्मलाई इन्भ्यालिड छ, त्यसमा 2016, 18, 20, 22 जति पनि लेखेको हुन्छ, त्यसको लास्टको अक्षर र पहिला कुन महिनाको हो त्यो तपाईँले यहाँ महिना हाल्नुपर्छ। एमएममा चाहिँ तपाईँको कति महिना लेखेको छ त्यसलाई चाहिँ तपाईँले अगाडि 0 7 8 गरेर गर्नुपर्नेछ। त्यस पछाडि लास्टको दुईवटा अक्षर 32, 34, 36 जति पनि हो त्यो एन्ट्री गर्नुपर्नेछ। त्यस पछाडि गएर तपाईँको तिनवटा सिभिभी नम्बर छ, त्यो सबै थोक ढाकेको हुन्छ, तिनवटा अक्षर चाहिँ कालो अक्षरले लेखेको हुन्छ। त्यो कालो अक्षर तपाईँले यहाँ एन्ट्री गर्नु, सिभिभीमा 5 यसरी तपाईँले एन्ट्री गर्नुभयो भने पे now भनेर लेखेको हुन्छ, तपाईँले यहाँ क्लिक गर्नुहोस्। यसरी क्लिक गर्नुभयो भने एकछिनलाई घुम्छ, यसरी गयो, यहाँ आएर 10 रुपियाँ आउँदैछ। त्यसपछि तपाईँलाई कन्फर्मेसन कोड मेसेज आउँदैछ, यो कोड नम्बर चाहिँ तपाईँले यहाँ हाल्नुपर्नेछ। कन्फर्मेसन कोड नम्बर तपाईँले हाल्नुपर्छ 4855 4855 141। तपाईँले यो 6 डिजिटको कोड नम्बर आउँछ, त्यो 6 डिजिटको नम्बर कोडलाई एन्ट्री गरिसके पछाडि मेक पेमेन्टमा तपाईँले गएर दबाउनुहोस्। यसरी दबाउनु भयो भने उपर तपाईँले लेखेको हुन्छ पेमेन्ट सक्सेसफुल लेखेको हुन्छ। त्यसपछि घुमेर सिस्टम पछाडि आफै आएर पुनः तपाईँको यो पैसा पठाउने सिस्टममा आएर एप्समा आएर बस्छ। अनि त्यस पछाडि पुनः फेरि मैले शोभाराम ओलीजीलाई मैले तपाईँलाई ए टु जेड बताउनको लागि मैले लाइनमा लिइसकेको छु शोभाराम ओलीजीलाई। अब यहाँदेखि म यहाँसँग तपाईँहरूको बिचमा फुल डिस्कसन गर्नेको छु। भ्यालेट ब्यालेन्स पहिला मैले 200 रुपियाँ लिएको थिएँ, अनि फेरि गएर 10 रुपियाँ लिएँ। त्यसपछि 210 रुपियाँ चाहिँ इन्डियन ब्यालेन्स छ भने नेपाली ब्यालेन्स छ 336 रुपियाँ यहाँहरूको बिचमा।